नानाको लागि युट्युब केही पनि होइन होला, तर मेरो लागि युट्युब धेरै थोक हो साथीहरू। मेरो घरमा मेरो दाजुभाइ हुनुहुन्न, मेरो घरमा छोराहरू छैनन्। मैले एउटा छोराले गर्नुपर्ने कर्तव्य एउटा छोरी भएर गर्न पाएको छु नि त साथीहरू। मैले भर्खरै पनि भनिहालेँ, युट्युब तपाईँको लागि केही नहोला नाना, तर मेरो लागि युट्युब धेरै कुरा हो। यही युट्युबबाट आएको कमाइले नै त मैले मेरो घर परिवारहरू, मेरो स्कुलहरू, मेरो जुन यो अहिलेको लाइफस्टाइलहरू मैले यही युट्युबको कमाइबाट धानिरहेको छु नि त। त्यति मात्र नभएर अहिले मेरो बोजूको जुन अवस्था छ, हस्पिटल ल्याउनु लानु, औषधि खर्च, त्यो सब पनि त मैले युट्युबकै कमाइबाट त गरिरहेको छु।
हेलो नमस्ते तपाईँहरू सबैजनालाई, welcome to my vlog. After long time पछि आज चाहिँ मैले भिडियो बनाउँदैछु। तपाईँहरू सबैजनालाई थाहा नै छ हाम्रो सुनिता राई श्रेष्ठ अनि बेबो, अनि कुरा रह्यो बेबो र सुनिता राई श्रेष्ठको। अब यो होइन कि मैले भन्न खोजेको अब उनीहरूलाई हेट गर्नुपर्छ, सुनिता राई श्रेष्ठले गल्ती गर्यो, सुनिता राई श्रेष्ठलाई हेट गर्नुपर्छ सबैले। अब मैले त देखेको होइन, सुनिता राई श्रेष्ठलाई अहिले सबजनाले अनसब्सक्राइब गरिरहेको रहेछ क्या। अनि मैले पनि गरिदिएँ क्या, तर यो गर्नु चाहिँ सही हो जस्तो लागेन, किनभने सबजनाको आफ्नो आफ्नो बाटो छ, सबजनाको आफ्नो आफ्नो सपना छ, सबजना हिँड्ने भनेको एउटै बाटो हो। एउटै बाटोमा हिँड्ने मान्छेले त्यही बाटोमा बसेर सर्पले जसरी डस्ने काम सुनिता राई श्रेष्ठले पनि गर्नु हुँदैन र कुनै पनि युट्युबरले गर्नु हुँदैन भन्ने चाहिँ मेरो एउटा भनाइ हो। अनि एउटा बिग मिस्टेक भनेको चाहिँ सुनिता राई श्रेष्ठको के लाग्यो भन्दाखेरि मलाई उसले चाहिँ कपिराइट स्ट्राइक हान्दैछ बेबोको च्यानलमा, होइन। अब एउटै फिल्डको मान्छे हो क्या उनीहरू भनेको, फेरि एउटै फिल्डबाट आएको मान्छे हो। अझै म त सुनिता राई श्रेष्ठलाई म चिन्दिनँ होइन, अनि यो कुरा होइन कि म फेरि बेबोको सपोर्टमा गएर बोलेको पनि होइन, तर बेबोको चाहिँ अब जिरो लेभलदेखि हेर्दै गएको हो, अनि त्यहीँबाट थाहा भएको हो। जब बेबो र सुनिता राई श्रेष्ठको फाइट परिसकेपछि चाहिँ त्यहीँबाट थाहा भएको हो बेबोसँग चाहिँ फाइट परिरहेको रहेछ सुनिता राई श्रेष्ठको। अनि त्यसपछि त्यहीँबाट देखियो। अनि सुनिता राई श्रेष्ठलाई पनि मैले सब्सक्राइब गरिरहेको थिएँ, कस्तो खालको कन्ट्रोभर्सी रहेछ त, के रहेछ त, कसको गल्ती रहेछ त भनेर बुझ्नको लागि होइन। अनि हेर्दै थियौँ, तर कपिराइट स्ट्राइक लगाउनु चाहिँ एउटा गल्ती यो भयो। ल ठिक छ साथीहरू, मान्छे हो, गल्ती हुन्छ र सुनिता राई श्रेष्ठले आफ्नो गल्ती पनि महसुस गरिसक्नु भएको छ, अनि माफी पनि मागिसक्नु भएको छ र कपिराइट स्ट्राइक पनि अब फिर्ता लिइसक्नु भएको छ होइन। तर अब आउने दिनहरूमा यस्तो गल्ती चाहिँ गर्नु भएन, दोहोऱ्याएर गल्ती गर्नु भएन भन्ने चाहिँ मेरो एउटा भनाइ हो। अनि त्यही हो, सबजनाले माया गरिदिनु होला, कसैले अनसब्सक्राइब गर्ने काम नगर्नु होला, बेबोलाई पनि माया गर्नु होला, सुनिता राई श्रेष्ठलाई पनि माया गरिदिनु होला। तर सुनिता राई श्रेष्ठलाई के भन्छु भन्दाखेरि नाना होइन, अब बेबो भनेको एकदम अब हामीले त जिरो लेभलदेखि हेर्दै आएको मान्छे, सबै कुरा मलाई थाहा छ, धेरै स्ट्रगल गरेको छ होइन। यो ऊ एकदम मिडल क्लासभन्दा पनि तल्लोबाट आएको मान्छे हो, तपाईँलाई पनि थाहा छ राम्रोसँग, हामीले भन्दा पनि तपाईँले राम्रोसँग चिन्नुहुन्छ। यसरी तपाईँले उसको भात खाने भाँडामा लात हान्ने काम नगरिदिनु होला, उसलाई पनि माया गरिदिनु होला, उसलाई पनि सपोर्ट गरिदिनु होला। मान्छे हो, सबै कुरामा पर्फेक्ट हुँदैन, मिस्टेक हुन्छ, हामी यसलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र आजको भ्लग चाहिँ यति नै हुनेछ। जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ सबजनाले सब्सक्राइब गरिदिनु होला र बेबो सुनिता राई श्रेष्ठ सबैलाई माया गरिदिनु होला। र जो जोलाई मेरो भिडियो मनपर्छ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला र नयाँ नयाँ भ्लग अझै आउँछ है त। टाटा गाइज।